राजाहरूको दोस्रो पुस्तक अध्याय 15। इजरायलका राजा पेकह। यहूदाका राजा अजर्याहको 52औं वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इजरायलका राजा पेकहको समयमा अशूरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल, बेतमाखा, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालिल, नप्तालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई अशूर देशमा कैद गरेर लगे। तब एलाहका छोरा यहोशियाले रमल्याहका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे। होशियाले आक्रमण गरेर तिनको हत्या गरे र उजियाहका छोरा योतामको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाका राजा योताम। इजरायलका राजा रमल्याहका छोरा पेकहको दोस्रो वर्षमा यहूदाको राजा उजियाहका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। आफ्ना पिता उजियाहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अलगा अलगा ठाउँहरू हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यस बेला परमप्रभुले अरामका राजा रसिन र रमल्याहका छोरा पेकहलाई यहूदाको विरुद्धमा पठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए। अनि तिनीपछि तिनका छोरा आहाज राजा भए। आमेन।